क्लिनिकल पर्फर्मेन्स, दमदार performance from Nepal cricket team। जुन तरिकाको पर्फर्मेन्स थियो आज, बलिङबाट होस्, ब्याटिङबाट होस्, जुन तरिकाको इन्टेन्ट चाहिँ लिएर आएका थिए नेपाली प्लेयर्सले, जुन तरिकाको चाहिँ एउटा फिल्डिङमा एनर्जी होस्, ब्याटिङमा एग्रेसिभ होस्, जुन तरिकाको चाहिँ एउटा ओभरअल आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाएर चाहिँ नेपाल क्रिकेट टिमले यो सेकेन्ड T20 match जितेको छ। क्लिनिकल पर्फर्मेन्स। सिरिज चाहिँ 1-1मा चाहिँ बराबर भएर सकेको छ भने जुन तरिकाको T20मा माइन्डसेट चाहिने हो, त्यही हिसाबले चाहिँ नेपाल क्रिकेट टिम चाहिँ खेलेर चाहिँ आज गेम जितेको छ। अब बलिङ कस्तो भयो, ब्याटिङ कस्तो भयो र म्याचको टर्निङ पोइन्ट के थियो, त्यो बारेमा चाहिँ मैले यो भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि ड्रप आउट गर्नु है त। कुशल मल्ललाई चाहिँ ओपनिङमा लिएर आउनु कतिको राम्रो डिसिजन थियो, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु है त। अब स्टार्ट गरौँ। नेपाल क्रिकेट टिमको जुन तरिकाको बलिङ डिस्प्ले थियो पावर प्लेमा, what a performance! 47 रन्समा चाहिँ 3 विकेट लिएर चाहिँ जुन तरिकाको एउटा प्रेसरमा ब्याट्सम्यानहरूलाई राखेका थिए बलर्सहरूले, आउटस्ट्यान्डिङ थियो। हेमन्त धामी अप फ्रन्ट विकेट, नन्दन यादवको लाइन एन्ड लेन्थ, अलिकति हेमन्त धामी अलि लक्की पनि भयो, जुन तरिकाको सुरुकै बलमा चाहिँ आउटसाइड लेग गएको बलमा चाहिँ विकेट पाए। त्यसपछि बलर्सहरूमा छुट्टै एनर्जी थियो, प्लेयर्सहरूमा छुट्टै जोस थियो, आज गेम जित्नुपर्छ भन्ने एउटा इन्टेन्ट थियो। त्यसपछि मिडल अर्डरको बलिङ, सन्दीप लामिछाने होस्, सन्तोष यादव होस्, जुन तरिकाको एउटा लाइन एन्ड लेन्थ, सन्दीप लामिछानेले त बारम्बार आफूलाई प्रुभ गरेर आइरहेका छन्। जुन तरिकाको चाहिँ एउटा बलिङ डिस्प्ले थियो, लेग स्पिन होस्, गुगली होस्, उसको ड्रिप बल होस्, कसैले पनि चाहिँ रिड गर्न सकेका थिएनन् ब्याट्सम्यानहरूले। 3 wicket, 6 run, what a performance from Sandeep Lamichhane। त्यसपछि ब्याटिङमा त जुन तरिकाको चाहिँ बलिङहरूले साथ दिएका थिए बलर्सहरूले, 128मा चाहिँ अल आउट भएपछि चाहिँ जुन तरिकाको एउटा ब्याटिङ एप्रोच चाहिन्छ नि T20मा, त्यही एप्रोच थियो। कुशल भुर्तेलले चाहिँ बल्ल एउटा एक्सपिरियन्स प्लेयर, एउटा सिनियर प्लेयरको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ निभाएर जुन तरिकाको बलिङलाई चाहिँ कम्प्लिमेन्ट गरेर ब्याटिङ पनि गरे, outstanding batting performance। 82 runs 54 बलमा, 141को चाहिँ स्ट्राइक रेट, स्ट्राइक रेट पनि बवालै थियो र जुन तरिकाको एप्रोच थियो पावर प्लेमा, one of the attacking batting approach। त्यसपछि कुशल मल्लले पनि उत्तिकै साथ दिए। स्मल क्यामियो थियो तर राम्रो पर्फर्मेन्स थियो। त्यसैले नेपाल क्रिकेट टिमले चाहिँ 8 विकेटले जितेको छ। यो पर्फर्मेन्सलाई चाहिँ क्लिनिकल पर्फर्मेन्स चाहिँ मैले भन्छु, जुन तरिकाको पर्फर्मेन्स थियो र कमब्याक पनि राम्रो थियो, किनभने फर्स्ट T20 match आफ्नो होम ग्राउन्डमा हारेर चाहिँ सेकेन्ड म्याचमा आउनलाई अलिकति प्रेसर पनि फिल हुन्छ। As a home country, as a home nation country, एउटा फर the first time चाहिँ फ्लड लाइटमा चाहिँ T20 series हारेको भए के हुन्थ्यो होला? अब दिपेन्द्र सिंह ऐरी नयाँ क्याप्टेन त्यही माथि। त्यसैले यो चाहिँ एउटा one of the best performance थियो। हजुरलाई के लाग्यो यो पर्फर्मेन्सको बारेमा, त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। यो च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक गरिदिनु, सपोर्ट गरिदिनु है त यो च्यानललाई। र CWCL league stage 2 पनि आउन लागेको छ। मोर इन्फर्मेसन, मोर अपडेट्स चाहिँ यही च्यानलमा आउँछ। त्यसैले support this channel। I will see you on the next video। Jay Nepal.